सिङबोराक लेमा मेलो ताम्पुङ माङिन गयाक लिएर सिङबुङ हाग ताङमा मेलो ताबु सिङ ताङमा मेलो बुन्दा चपाङ बेग्लो। कि त्यो जङ्गलहरू फाँडनी गर्यो, त्यो गाछी वृक्षहरू फाँडनी गर्यो भने पानीको स्रोतहरू सुकेर जान्छ है भन्नुभयो। जस्तो सिद्धात्मा पुरुषहरूले अथवा मुक्तात्मा पुरुषहरूले चाहिँ ढुङ्गालाई चाहिँ तपाईँको गिलो बनाउन सक्छन्। त्यो चाहिँ उनीहरूमा त्यो खालको चाहिँ तपाईँको चाहिँ पावर हुन्छ। रुखलाई सुकाइदिन पनि सक्छन्। अब फुललाई ओइल्याउने र जगाउने त हाम्रै मुन्धुममा प्रशस्ति छ होइन। अब अहिले त गर्छन् गर्दैन थाहा छैन, तर पहिला त गर्थे, मैले नै आँखाले देखेको छु फुल ओइल्याएको र जगाएको त। हाम्रो मुन्धुममा चाहिँ मुजी खेजी भन्छ होइन। विज्ञानले चाहिँ तपाईँको एकिस एमुवा भन्छ नि त, एकोषीय प्राणी, आँखाले देख्न नसकिने। अब कतिपय मुन्धुमविदहरूले त्यही मुजी खेजी मुजिना खेजिनालाई मुजिङना खेजिङना पनि भन्छन्, तर मलाई लाग्छ त्यो चाहिँ होइन। त्यो मुजिङना खेङना र चाहिँ के अरे मुजी खेजिना भनेको चाहिँ अलग जस्तो लाग्छ मलाई चाहिँ। जो समुद्रमा चाहिँ के अरे एकोषीय प्राणी भयो त्यसलाई चाहिँ मुन्धुमी भाषा मुजिना खेजिना भनेको, त्यो हड्डी बेगरको एउटा प्राणी। अब त्यो चाहिँ तपाईँको सूर्यको प्रकाश, हावा, पानीको त्यो के अरे त्यो त्रितत्त्वको सन्तुलित उसबाट चाहिँ त्यो के अरे एकोषीय प्राणीको चाहिँ के अरे विकास भयो। अनि तपाईँको पछि समुद्री तटमा चाहिँ के अरे कार्बन तत्त्वको विकसित भएपछि के अरे तपाईँको हड्डी भरिएको प्राणीहरू भयो होइन। हड्डी भरिएको प्राणीहरू हुँदै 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 अब माछाहरूको चाहिँ के अरे कछुवाहरूको तपाईँको गोन्जहरूको समुद्री के अरे चाहिँ जल प्राणीहरूको विकास भइसकेपछि चाहिँ अनि तपाईँको पछिबाट चाहिँ पृथ्वीमा अरू प्राणीहरूको पशुपन्छीहरूको विकास भएको कुराहरू मुन्धुममा आउँछ। अब जङ्गलहरू चाहिँ के अरे पृथ्वीभरि कसरी व्याप्त भयो भन्दाखेरि अनि त्यो चराहरूले चाहिँ तपाईँको बाँच्नको लागि त्यो जहाँ सीमित अब वन जङ्गलहरू थियो त्यो वृक्षहरूको चाहिँ जुन तपाईँको फलको चाहिँ के अरे भित्रको चाहिँ के अरे त्यो बियाहरू खाएर चराले बिष्टा गर्दा चाहिँ यत्र त्यत्र चाहिँ के अरे छरिएको कुराहरू पनि मुन्धुममा पाइन्छ। अब त्यो गाएर भन्यो भने त त्यो अर्कै लयमा जान्छ होइन। ताबु कुसिङ पोक्ला कुलुङ अब त्यो फोमा गर्दाखेरि चाहिँ त्यो पहिला चाहिँ एकोषे प्राणी, त्यसलाई हाम्रो मुन्धुमले मुजी खेजी मुजिना खेजिना भनेको छ। तर कतिले चाहिँ त्यो मुजी यता के अरे त्यो मानव सृष्टिको मुजिना र मुजिना खेउङना भन्छ नि त, त्योसँग जोडेको हुन्छन्, तर त्यो चाहिँ मलाई चाहिँ त्यो लाग्दैन। अब त्यसले गर्दाखेरि मुन्धुमलाई चाहिँ व्याख्या गर्यो भने यति चाहिँ तपाईँको वैज्ञानिक अथवा त्यो विज्ञान सम्मत छ। मलाई चाहिँ यही गर्व लाग्छ हाम्रा पुर्खाहरूले अब त्यो चाहिँ कुरा कसरी पत्ता लगायो अब यसै भन्न सकिँदैन। र पनि अब धेरैको भनाइ छ हाम्रो पुर्खाहरू चाहिँ अत्यन्तै आत्मज्ञानी थिए, जो अब आत्मज्ञान बेगर यस्तो कुराहरू भन्न सक्दैन। तर अहिले त अब त्यो अब स्टेजमा हामी छैनौँ होइन। त्यसले गर्दाखेरि त्यो अब ताबु कुसिङ पोग्ला कुलुङ अरू त्यसरी चाहिँ के अरे तपाईँको जल प्राणी थल प्राणीहरूको चाहिँ तपाईँको सृष्टि भयो। अनि त्यहाँनिर तपाईँको थक्साको पुमरे, थक्सा पुमरे, पुसा पुमरे, थक्सा पुसा खेमरे भन्ने पनि छ। त्यो त्यो पशुपन्छीहरूको चाहिँ के अरे त्यो विकासहरू तपाईँको वृद्धि भएपछि पशुपन्छीहरूको पनि अनेकौँ चाहिँ के अरे तपाईँको सङ्घर्ष भएको कुरा मुन्धुममा छ। धक्सा मे धक्ते पुसा मे धक्ते धक्सा मे धक्तेले पुसा मे धक्तेले। कि तिनीहरू चाहिँ जुत्दाखेरि वामेन्ने पोखे युङमेन्ने पोखे, यो चाहिँ त्यो अब उनीहरूको त्यो घटनाक्रमलाई चाहिँ के अरे अब त्यो बुझ्ने उहिलेका हाम्रा पूर्वजहरूले चाहिँ त्यसरी त्यो भाव चाहिँ तपाईँको त्यसको चाहिँ एउटा सौन्दर्यता चाहिँ के अरे त्यो भरेर गाएका कुरा। अनि तिनीहरू चाहिँ त्यहाँ एउटा चमेराको कथा छ, चमेराको कथा। त्यो जुत्दा चाहिँ अब कहिले चाहिँ पशुले जित्थ्यो अरे, कहिले पन्छीले जित्थ्यो अरे। त्यस बेला चाहिँ एउटा प्राणी चाहिँ यस्तो निस्क्यो, अब पशुले जितेको बेला चाहिँ पशुतिर लागिहाल्ने होइन, पन्छीले जितेको बेला चाहिँ पन्छीतिर लागिहाल्ने। अनि पछि त हार र जित त भयो होइन। तपाईँको अब त्यो पशुहरूले चाहिँ के अरे अनेक चाहिँ के अरे अतिक्रमण गर्दाखेरि पन्छीहरू त्यसै उडेका होइनन् नि, पहिला त उनीहरू पनि हिँड्थ्यो मात्रै नि त। त्यो अतिक्रमणले गर्दा अभ्यास गर्दा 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 उनीहरू उड्न सक्ने भए। अब तपाईँको अब पुसा आगो लाप्साङ मेबेगे चाहिँ के अरे एमने मेबेगे भनेर चाहिँ तपाईँको पखेटा फाड्दै चाहिँ के अरे उड्न सक्ने भयो भनेर भनिएको छ। अनि त्यस बेला चाहिँ अब पशु पनि छुटेर गयो, पन्छी पनि छुटेर गयो। त्यस बेला पशुतिर लाग्ने पनि पन्छीतिर लाग्ने मान्छे चाहिँ त्यो एक्लै भयो अरे। अनि कसैपट्टि पनि अब नलाग्ने स्थिति भइसकेपछि अनि त्यो चाहिँ बडा अब बिचोक भयो। अनि माङकोमा गएर रिपोर्ट गरेछ, मलाई त पशुले पनि संरक्षण गरेन, पन्छीले पनि संरक्षण गरेन, हे माङ म त बिजोग भएँ, अब के गर्नु। अनि किन त्यस्तो भयो त भन्दा होइन अब लडाइँ भयो पशु पन्छीको, थोक्सामे धक्ते पुसामे धक्ते एकिले अङ्गाको अब अलिक नसक्ने थियो होला नि, ऊ चाहिँ अलिक कमजोर। अब थोक्साहरूले जित्दाखेरि पशुहरूले जित्दा पशुपट्टितिर लागे, पन्छीहरूले जित्दा पन्छीपट्टि लागे। अहिले उनीहरू विभाजित भएर आफ्नो आफ्नो ठाउँमा गए, अहिले एक्लो भएँ, मेरो सहारा। ए त्यसो भए त तँ त चाहिँ दोचारे रहेछस् होइन, त कि पशुतिरै लागेको भए हुन्थ्यो कि पन्छीतिरै लागेको हुन्थ्यो, त पशु पनि भइनस् पन्छी पनि भइनस्। तँ चाहिँ हेर्दाखेरि पशु पशु जस्तो पनि देखिने, पन्छी पन्छी जस्तो पनि देखिने, तँ चाहिँ स्वार्थको लागि चाहिँ के अरे आफू मात्रै बच्नको लागि चाहिँ जिउने, तँ चाहिँ अलिक अपराधी रहेछस्। त्यसले गर्दा तँ पशु पशु जस्तो पनि हुनु, पन्छी पन्छी जस्तो हुनु। र अब तैँले वरदान भनेको चाहिँ तैँले अब ठाडो परेर चाहिँ के अरे निदाउनु नपरोस्, तैँले चाहिँ उँधो मुन्टे बस्नुपर्छ भनेर त्यो चाहिँ चमेरा भयो। अनि चमेरे बानी मान्छेले नगर्नु होइन, माङले चाहिँ उल्टो दण्ड दिन्छ भन्ने चलन
यो चाहिँ मुन्धुममा भएको बिम्ब।
बिम्ब अब त्यो पुर्खाहरूले त्यसलाई जोडेका हुन् वा अब घटना नै साँच्चै त्यसरी भयो होइन। तर मलाई कति के लाग्छ भने हाम्रा पुर्खाहरू अत्यन्तै क्लेभर थिएछ प्रकृतिसँग चाहिँ, त्यसको गुण कर्म अध्ययन गर्न, पशु पन्छीहरूको चाहिँ के हो कसो हो। अब ताबुकुसिङको कुराहरूमा चाहिँ अति वैज्ञानिक कुराहरू छ। अब त्यो वनस्पति के अरे अब ताबुकुसिङको विषयमा होइन, अल्लाह सिङबुराको लेमा मेलो ताम्पुङ माङिन गयाग लिएर सिङबुङ हाग ताङमा मेलो ताबु सिङ ताङमा मेलो बुन्दा चपाङ बेग्लो।
कि त्यो जङ्गलहरू फाँडनी गर्यो, त्यो गाछी वृक्षहरू फाँडनी गर्यो भने पानीको स्रोतहरू सुकेर जान्छ है भन्ने कुरा। पानीको स्रोतहरू चाहिँ पुरा सुकेर जान्छ भन्ने त्यो त अत्यन्त विज्ञान सम्मत छ नि त होइन। त त्यो मुन्धुम त अहिले बनाएको त होइन।
यसै प्रसङ्गमा जस्तै हामीले सुन्दै गरेको जस्तै वनस्पति कोही उत्पत्तिको क्रममा अथवा त्यो समयमा हुनसक्छ अथवा धेरै पहिलाको कुरा, रुख पनि बोल्थ्यो, ढुङ्गा माटो पनि बोल्थ्यो भन्ने खालको उक्तिहरू कुराहरू मुन्धुमसँग जोडिँदाखेरि यस्ता कुराहरू पनि आउँछन् नि।
आउँछ।
यो सन्दर्भमा यो साँच्चीकै सत्य हो कि अथवा मान्छेले अनुभूत गरेका कुराहरू हुन् कि?
होइन, होइन नि, यस्तो हुन्छ। मान्छे नै बोल्यो, रुख नै बोल्यो भन्ने त होइन। मान्छेका आवाजहरू, कतिपय जीवात्माहरू, भड्किएका आत्माहरू रुखमा पनि बास बसेको हुन्छ, ढुङ्गामा पनि बास बसेको हुन्छ। उसले मुक्तिको चाहिँ के अवस्था खोजिराखेको हुन्छ। कतिपय चाहिँ के अरे त्यस्ता किसिमका चाहिँ तपाईँको अब त्यति टाढो नजाउँ, हाम्रो मान्छेले मरेपछि साङदाङ त्यो के भन्छ त्यो ऊ राखेर थाउङमा गर्दा थक्सालाम मेन्दिम मेरो कुसालाम मेन्दिम मेरो भनेर बग्छ नि त।
हजुर।
अब त्यो शब्द, त्यो वाक्यले के बुझ्नुपर्छ भने हामी त पशुपन्छी जुनीमा जाँदो रहेछौँ भन्ने त्यो शब्द, त्यो वाक्यले बुझिन्छ। किनभने हाम्रो चाहिँ जीवन चाहिँ त्यसरी चाहिँ के अरे बदलेर चाहिँ के अरे त्यसरी जाँदो रहेछ भन्ने त्यहाँबाट बुझिन्छ। त्यसले गर्दाखेरि कतिपय त्यस्तो भड्केको आत्माहरूले रुखमा पनि बास लिन सक्छ, ढुङ्गामा बास लिन सक्छ। हाम्रा बोलीका शब्दहरू कतिपय चाहिँ के अरे त्यो म्याग्नेटवाला चाहिँ के अरे तपाईँको पहाड पर्वतहरूले जस्तै क्याच गर्न सक्छ। यही तमर खोलामा के अरे तपाईँको नौढुङ्गेमा हाकपारे भन्ने छ, त्यहाँनिर यता वारिपट्टि जस्तो बोल्यो उता पारिपट्टि त्यस्तै बोल्छ। अनि माथि तेह्रथुमको चाहिँ तपाईँको जौबारी भन्ने छ, जौबारीमा चाहिँ अक्सुरे याक्पे भन्छ, अनि कराउने भिर भन्छन् खसहरूले चाहिँ। हो त्यहाँनिर चाहिँ यता जसरी बोलिन्छ उता त्यसरी नै बोल्छ। त्यस्ता कतिपय ठाउँहरू छन् त।
अनि त्योसँगै अर्को पहाडमा कतै कतै चाहिँ ढुङ्गाहरूमा पनि मान्छेको पैताला अनि मानव गाई भैँसीको पैताला जस्तो अनि कोही कोही ठाउँमा हात्तीले टेकेको है भन्ने खालको त्यस्तो खालको प्रकृतिमा पनि त्यो विश्वासै गर्न नसकिने क्या। ढुङ्गामा मान्छेको पैताला हुनु अथवा गाईको खुर जस्तो हुनु, त्यस्तो खालको जुन प्रकृति छ नि त्यसलाई चाहिँ हामीले पहिला चाहिँ ढुङ्गा पनि कमलो थियो र मान्छेले टेक्दा त्यो छाप बस्यो भनेर बुझ्ने हो कि अथवा त्यो कसरी त्यसरी विकास भयो अथवा कसरी पाइयो, त्यो कुरा तपाईँलाई जानकारी छ भने?
अब मैले आँखाले देखिनँ। त्यो औँसी सिर्जङ्गाको विषयमा मैले खोजी गर्दाखेरि तपाईँको सिनाम त्याल्लको चाहिँ के अरे टेकटेके भन्ने जग्गामा उनको यसो घाँटी नाम्ने ठाउँ, बस्ने ठाउँ, तल टेक्दा पैताला थियो भन्थ्यो होइन, ढुङ्गाकै पैतालाको डोबै थियो अरे।
भनेको ढुङ्गाकै।
तर रामबहादुर इङ्वाराम भन्ने अलिक मुनतिर उसले घर बनाउँदा त्यो ढुङ्गा चाहिँ फुटै पठायो, घाँटी अड्याउने यस्तो खालको चाहिँ त्यो मैले पनि भिजल गरेँ होइन। तर त्यहाँ पैताला पनि थियो भनेर भन्थे, अब त्यस बेला त थिएन त्यो रामबहादुरले घर बनाउँदा। अब त्यस्ता कतिपय ठाउँहरू भेटिन्छ। अब विश्वास मान्न त सकिँदैन, मान्छेले टेक्दैमा त्यो चाहिँ होइन, तर अब कतिपय त्यो के अरे त्यस्तो सत्यताहरू हुन्छ होइन। अब जस्तो सिद्धात्मा पुरुषहरूले अथवा मुक्तात्मा पुरुषहरूले चाहिँ ढुङ्गालाई चाहिँ तपाईँको गिलो बनाउन सक्छन्।
त्यो चाहिँ उनीहरूमा त्यो खालको चाहिँ तपाईँको चाहिँ पावर हुन्छ। रुखलाई सुकाइदिन पनि सक्छन्। अब फुललाई ओइल्याउने र जगाउने त हाम्रै मुन्धुममा प्रशस्ति छ होइन। अब अहिले त गर्छन् गर्दैन थाहा छैन, तर पहिला त गर्थे, मैले नै आँखाले देखेको छु फुल ओइल्याएको र जगाएको त। त्यसले गर्दाखेरि हाम्रो मुन्धुम चाहिँ यस्तो छ, तर अब त्यसलाई चाहिँ के अरे अहिले त अब त्यो त्यसरी गम्भीर ढङ्गले केलाएर त्यसलाई चाहिँ यो समयको चक्रसँगै त्यसलाई चाहिँ के अरे व्यवहारमा लागू गर्दै जाने पक्षमा चाहिँ हामी अझै पनि कमजोर पक्षमा छौँ होइन। अब जीवको उत्पत्तिहरूमा चाहिँ तपाईँको त्यो अब मुजिना भनेको चाहिँ ठ्याक्कै त्यो विज्ञानले चाहिँ के अरे एमिवा भन्छ नि त, ठ्याक्कै त्योसँग जोडिन्छ।
एक कोषीय जीव,
एककोशीय जीव मुजिना भनेको छ त्यहाँ चाहिँ मुजिना चाहिँ। तर यता चाहिँ के अरे तपाईँको मानव सृष्टिको पहिलो मुजिङनाखे यङना भन्छ त्यो र त्यो मुजिनाखे चाहिँ अलग हो,
त्यो फरक फरक चिजहरू।
फरक फरक छ। तर अहिले नजानेर त्यही हो भन्छ, त्यही हो भन्छ होइन। त्यो चाहिँ अब हाम्रो मुन्धुमको चाहिँ के अरे अब बृहत रूपमा चाहिँ बसेर छलफल गरेर चाहिँ त्यसको चाहिँ के अरे सात्विक र तपाईँको त्यो कुराहरू केलाएर यथार्थ चाहिँ के अरे सत्य चाहिँ के हो त भन्ने विषयमा चाहिँ जानु पर्थ्यो। अब सायद हाम्रो चाहिँ सोचाइ त्यो चिन्तन मनन गराई त्यो खालको चाहिँ के अरे तपाईँको हाम्रो दृष्टिकोणको विकास त्यहाँसम्म पुग्न नसकेको होला। र त्यसरी चाहिँ तपाईँको गाछी वृक्षहरू चाहिँ के अरे चराचुरुङ्गीहरूले फलफुलहरू चाहिँ के अरे खाएर त्यसको तपाईँको दाना गेडाहरू खाएर चाहिँ के अरे विष्टा गर्छ। यो सारा संसार चाहिँ तपाईँको पृथ्वी के अरे भरिएको कुराहरू तपाईँको मुन्धुममा छ।